हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सो स्वागत छ सबैजना मेरो नयाँ भिडियोमा। सो आज चाहिँ हामी ट्र्याकिङ गइरहेछौँ, त्यो पनि बवाल धोरपाटनको धुरी बुकीमा।
एकै ठाउँको एकै ठाउँको सिन के गर्नु होइन।
सो चराचुरुङ्गीको आवाज चाहिँ सुन्न सक्नुहुन्छ है,
तपाईँको
बवाल है चराहरू त्यहाँ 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 त्यहाँ।
सुनसान छ,
त्यो उता चाहिँ भिडियोग्राफी र फोटोग्राफी हुने चाहिँ मोबाइलबाट।
एकछिन केटाहरू शान्त भएर बस्थ्यो है त। तर यो ठाउँहरू भनेको पहिला चाहिँ सानो सानोमा के सबैभन्दा अगाडि अगाडि ठुलो, सबैभन्दा ठुलो डोको बोकेर दौडेको ज्यानहरू हो बुकी मुड्न हिँड्दाखेरि। बुकी भनेको चाहिँ उयो देखाइदेऊ न, बुकी भनेको घाँस हो होइन, यहाँको अर्ग्यानिक एकदम बबाल इनर्जीवाला घाँस होइन।
बुकी भन्ने चाहिँ हजुर।
अनि त्यो बेलामा चाहिँ उमेर पनि त्यस्तै हुँदो रहेछ, सबैभन्दा अगाडि अगाडि दौडिने। अनि त्यसपछि बाजेसँग बसेको म सानो सानोमा होइन। अनि त्यसपछि बुकी मुन्ना आउने टन्न घाँस काट्थ्यो, घाँस काटेपछि लोभ लाग्ने कि पहिला त अलिक धेरै लान्छु भन्ने नि। अनि त्यसपछि सबैभन्दा धेरै हाल्ने कि भारी चाहिँ आफूले सक्नुभन्दा धेरै कि। अनि बिचमा आउँदा आउँदा त्यही भारीले च्याप्थ्यो, च्यापेर बाजेले बाँडा काटिसक्दासम्म म रुँदै रुँदै पछि पछि रुन्थेँ होइन। तर घर जसो नि पुऱ्याइन्थ्यो। एकचोटि के भएको भन्दा ओ my God अनि सुनिलको घरमुनि खोला थियो, पहिला पुल थिएन नि त, अहिले नबी पुल छ होइन।
अँ अँ
त्यति बेला चाहिँ एकचोटि म कमेरो खन्न आएको यतातिर, कमेरो माटो। अनि त्यो उसको टाइममा कि जनै पूर्णिमाको टाइममा चाहिँ हाम्रो घरहरू रङ्गाउने हुन्छ नि त त्यो बेलामा कि। अनि त्यो बेला आएको सबै साथीहरू छोरी मान्छे छोरी मान्छे थियो कि, काकीहरू अनि त्यहीँको आफन्तहरू के, उनीहरू त खोला तरे। सुनिलको घरमा बिस्तारै मैले चप्पल सप्पल खोलेर डोकोमा राखेर तर्ने बेलामा त म त भारी पनि गरौँ थियो। अनि मलाई चाहिँ खोलाले लतपतायो कि। त्यसपछि म लडेँ, खोलामा लडेपछि चेप्टो ढुङ्गा थियो, ढुङ्गाको आडमा चाहिँ अर्कै अर्को त उठ्न नसकेर अब डोको छोड्नु मन पनि लाग्थेन, डोको छोड्यो भने घर गएर कुट्छन् कि भन्ने डर। अनि त्यसपछि आधी घन्टा खुर्खेलेछु कि त म त्यहाँ, ए रुँदै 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 रुँदै।
अँ
अनि त्यो कमेरो जति पुरै भिजाएपछि त हल्का भयो नि त, के अरे खोलाले बगाइदियो होइन। अनि त्यसपछि चाहिँ त्यहाँबाट हल्का भएपछि बल्ल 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 तल्ल उठेर गएको छु कि। त्यो बेला चाहिँ म धन्नै मरेको हो, मर्न त मुर पनि गरियो।
योभन्दा कति वर्ष अगाडि हो?
योभन्दा समथिङ अहिले मेरो एज 33 भयो भनेपछि लगभग 2064-65 सालको कुरा हो लगभग। अहिले चाहिँ 2082 भयो होइन, कति वर्ष, धेरै वर्ष पहिला हो नि।
ओ my God,
ज्यान पनि अब हावा जस्तै हुन्थ्यो, सबैभन्दा अगाडि अगाडि दौडिन खोजिन्थ्यो।
17-18 वर्ष भएछ यार।
अहिलेदेखि सबैभन्दा पछाडि सुरसाला 10 वर्ष कान्छा रहेछौ तिमी, त्यो भएन होला तिमी चाहिँ उड्ने रहेछौ उकालोमा, हिँड्न सकेन क्या। अनि यो ठाउँहरू देखाउनु, यो ठाउँहरू भनेको हाम्रो पुर्खाहरूले चाहिँ यो नबी गाउँ, स्यालपाखे गाउँ, यो धोरपाटनको गाउँहरू लपक्क ढाक्ने ढुङ्गाहरू खन्ने ठाउँ हो कि, छाउने ढुङ्गाहरू।
छाउने ढुङ्गा होइन,
जुन जुन घरहरू ढाकेको छ ढुङ्गाले सेतो भएको छ नि, यही खानीको ढुङ्गाहरू हो। तर अहिले विडम्बना के छ भन्दा आरक्षणले बन्द गरिदिएको छ। हाम्रो मान्छेहरूले सबै पाता हालेर बस्न बाध्य भएका छन्। ढुङ्गा भएको भए यहाँ रोजगारी पनि हुन्थ्यो, अर्को हाम्रो घरहरू पनि चरक्क देखिन्थ्यो होइन ढुङ्गाले। र ढुङ्गाहरू यो खानी हो, यो खानी हो, यसले चाहिँ हाम्रो पैसा उत्पादन हो कि यो भनेको होइन।
फेरि पुस्ता पुस्तासम्म हुन्थ्यो नि त।
सो हाम्रो ढुङ्गा खानी भन्छ यसलाई चाहिँ।
तर यो बन्द भएको चाहिँ आरक्षणको कारणले गर्दाखेरि विडम्बना हो।
विडम्बना
यसलाई चाहिँ निकास गर्न पाएको भए, यसलाई चाहिँ उत्पादन गर्न पाएको भए एकदम राम्रो हुन्थ्यो, गाउँहरू पनि खतरा देखिन्थ्यो होइन। पाता भनेको चाहिँ लगभग 50-100 वर्ष अगाडिका घरहरू पनि छन् कि हाम्रो ढुङ्गाको होइन।
छन् छन्।
तर पाटाका घरहरू भनेको अहिले 2-4 वर्ष हुन्छ। अनि त्यसपछि यसो सुतेको बेलामा आँखामा पानी चुहिन्छ क्या पाटा होइन।
तिनको पाटाको
अँ यार।
50 वर्ष हो, तिन नामै तिनको पाटा छ होइन।
घर भनेको सिर्फ 3 वर्षको लागि मात्रै हो, नामै 3 छ त अनि।
3 वर्ष 3 वर्षपछि यसो उठाउनु पऱ्यो सुतेको बेलामा आँखामा पानी चुहिन्छ क्या होइन।
चिन्छ चिन्छ।
सो धोरपाटनको के अरे मर्निङ सनसाइन उताबाट खुलेको छ, तर एकदम बबाल देखेको छ। बादलहरू गइसक्यो। हामी अलि बिहानै आउने कुरो थियो, तर यहाँ अल्छी केटाहरूको कारणले गर्दाखेरि अलिक ढिलो भयो। सो राम्रो देखाउन पाइएन, तर पनि आफैमा राम्रो छ।
सो आज हामी नआएको भएछ
हामीले राम्रो देखाउने हाम्रो क्यामेराले राम्रो देखाउनै पर्दैन।
पर्दैन हो।
धोरपाटन कस्तो छ भन्ने कुरा तपाईँहरू आउनुभयो होइन, एक दिन ट्रेकिङमा गएर भिजिट गर्नुभयो भने थाहा हुन्छ। उता नेपालीको धुरीबाट पनि खत्रै देखिन्छ, अनि यता सुर्तीबाङको ब्लकबाट पनि खत्रै देखिन्छ। सो भिजिट गर्न नभुल्नु होला।
अब तपाईँहरू चाहिँ छुटेको
केही काम पऱ्यो, त्यस्तो केही भयो धोरपाटनमा आएर दुःख पाउनुभयो भने हामीलाई सम्पर्क गर्नु होला, हामीले हेल्प गर्छौँ होइन। सो हामी यहीँको भएको कारणले गर्दा हामीले घुमाउन पनि सक्छौँ।
घुमाइदिन पनि सक्छौँ।
हामीले अब बुकी पाटनदेखि लिएर धोरपाटनका के अरे यहाँका अब लुकेर रहेका यहाँका अमेजिङ प्लेसेसहरू बारेमा हामी सबै कुराहरूको बारेमा देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ माथिको टपमा पुग्यौँ। हामी चाहिँ लगभग अहिले भनेको होइन 10% बाटो आइयो, 10% आइयो।
आधी पनि आएको छैन। 10% हो।
अब हाम्रो 90% चाहिँ
राइट
ल
अब गर्नै बाँकी छ। केटाहरू थाकेर उतातिर भइसकेको छ, त्यही नै है।
सो let's see guys, finally हामी चाहिँ अब अलिकति भए पनि 1 घन्टा हिँडेर यहाँसम्म आइयो। यदि तपाईँहरू घुम्न चाहनुहुन्छ भने मस्ट घुमाउने ठाउँ छ, घुम्ने ठाउँ छ। हाम्रो सबैभन्दा बेस्ट घुमाउने हुन्छ हाम्रो हिमाल ब्लक
बदनको स्थानीय
स्थानीय, अनि अल्सो डक्टर पनि हुनुहुन्छ उहाँ।
केही समस्या भयो भने
केही समस्या पऱ्यो हेर्नु।
केही समस्या बाइकमा एक्सिडेन्ट एघार वगेरा भयो भने
ओहो यार,
सिकनेसहरू, बाइकमा एक्सिडेन्टहरू
हेल्थ प्रब्लम भएपछि उहाँहरू दुईजनालाई सम्पर्क गर्न सक्नुहुन्छ। सो दाइ चाहिँ कन्टिन्यू भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ?
खोला चाहिँ बबाल देखाउँदो रहेछ कि अरूभन्दा नि है।
हेलो हेलो बोस
यो पुल पुलको देखाउ त।
सर, मेरो प्यारो भाइलाई, मेरो ह्यान्डसम भाइलाई किप सपोर्टिङ गाइस। तपाईँले हाम्रो 9 नम्बरदेखि माथिसम्म सबै केही समस्या दुवालदेखि के अरे 9 नम्बरदेखि देउरालीसम्म यात्रा गर्दाखेरि बाटोमा बाइक बिग्रेमा केही समस्या परेमा भाइ पठाउ पनि गर्छ है।
हो।
किप सपोर्टिङ है भाइले, राम्रो भिडियो बनाउँछ, सपोर्ट गरिदिनु होला। अल्सो देशकै भ्लगलाई किप सपोर्टिङ है साथी।
सो म यहाँ भएका सबैजनाको युट्युब लिङ्कहरू चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु। अनि सबै साथीहरूको चाहिँ सायद उहाँहरूले पनि राख्नुभएको छ होला मेरो। सो बाँकी कुरा चाहिँ भिडियो मार्फत हेर्दै जाने है। सुरज फाल्यौ
तेरी फाल्ने
जुगा फाल्यौ।
जुगा फाला यार।
सो हाम्रो गाउँ चाहिँ देख्न सक्नुहुन्छ है, सिलपाखेको गाउँ चाहिँ त्यो पारिपट्टि देखिने त्यो चाहिँ नबी गाउँ। अहिले चाहिँ हामी ठ्याक्कै गोर्जुरे भन्दा अलिक तलको खानीमा छौँ। भ्यूहरू चाहिँ बवाल आएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुस्ताहरूले बनाएको ढुङ्गा खानी भन्छ होइन। यसलाई चाहिँ देख्न सक्नु, योबाट चाहिँ ढुङ्गा खानी निकालेर घर छाउनुहुन्छ, जुन एकदमै बलियो हुन्छ पुस्ता पुस्तामा।